स्वागत छ कृष्ण प्रसाई सर।
नमस्कार।
रञ्जन कोइरालाको विषयलाई लिएर पछिल्लो घटनाक्रम जुन विकसित भएको छ यसलाई कसरी हेर्नु भएको छ?
रञ्जन कोइरालाले योजनाबद्ध सिलसिलेवार रूपमा आफ्नी श्रीमतीको हत्या गरेका थिए। सार्वजनिक पदमा रहेर उच्च पदस्थ अधिकारी रञ्जन कोइराला यो हत्याको विषयमा जिल्ला अदालत र पुनरावेदन अदालतले जे भनेको छ त्यहीँ गएर म जोड्न चाहन्छु र यो विषयले हामीलाई एउटा न्यायालयप्रतिको आस्था र विश्वासमाथि गम्भीर ठेस पुगेको छ भन्ने हामीले सोचेका छौँ।
जस्तो हिजो तपाईँहरू पूर्व सभामुख सुभाष चन्द्र नेङमाङलाई पनि भेट्न जानुभएको भन्ने सुनेका थिएँ, के को लागि थियो यो विशेष?
हामीले स्वच्छ अदालत हुनुपर्दछ, न्यायबाट कुनै पनि नागरिकहरूले वञ्चित हुनुहुँदैन। All citizens are equal before law, अर्थात् कानुनको नजरमा हरेक नागरिकहरू समान रहनुपर्दछ। पहुँच र पदको आधारमा, शक्तिको आडमा मात्रै न्यायालय बिक्री हुनु हुँदैन।
महाभियोगको पत्र लिएरै जानुभएको भन्ने मैले सुनेको थिएँ कतै कतै, के हो यो, यसको सत्य बताइदिनु न।
हो, त्यो भनेर हामीले नेपालको संविधान, अहिलेको वर्तमान संविधानको 101 को 2 मा न्यायाधीश, प्रधान न्यायाधीशहरू, संविधान न्याय यिनीहरूको संवैधानिक परिषदका अङ्गका प्रमुख व्यक्तिहरूको इम्पिचमेन्ट अर्थात् महाभियोग सम्बन्धमा पनि व्यवस्था भएको हुँदाखेरि आजसम्म प्रधान न्यायाधीश चोलेन्द्र राणाले नैतिकताको आधारमा राजीनामा पनि दिनु भएन। तत्पश्चात हामीले संसदीय दलका कार्यालयहरू सबैमा पुगेर हामीले महाभियोगसम्म लगाइयोस्, प्रस्ताव गरियोस् भनेर हामीले हाम्रो सङ्गठनको तर्फबाट र तमाम नेपालीहरूको, न्यायप्रेमी नेपालीहरूको तर्फबाट हामीले एउटा ज्ञापक विज्ञप्ति प्रकाशन गरेर हामीले ज्ञापन पत्र पनि बुझाएर आएका थियौँ र हामीले वर्तमान सभामुख अग्नि सापकोटाको कार्यालयमा पनि पुगेर हामीले दिएर आयौँ। यसको एउटै कारण के भने तत्कालीन अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र राणा अब उनको नैतिकताको आधारमा त्यो पदमा रहिरहन आवश्यकता भएन भन्ने हाम्रो एउटा निर्कुल रहेको थियो।
न्यायालयले पनि केही आधारलाई टेकेरै पनि त्यो फैसला गरेको हुनसक्छ नि त, के गर्नै नहुने थियो अथवा गर्नुपर्ने थियो अथवा केही आधारहरू छन् त्यस्ता, के छ? तपाईँ एउटा अधिवक्ता भएकोले हामीलाई बताइदिनु न।
वास्तवमा न्यायालय भनेको एउटा जुरिमेट्रिक्स प्रणालीबाट न्यायालय चल्नु पर्दछ। जुरिमेट्रिक्स भनेको सबैले बुझ्ने भाषामा भन्दाखेरि यो हिसाब किताबको आधारमा अर्थात् अङ्क अङ्क अक्षर अक्षरको आधारमा चल्नु पर्दछ। Spontaneous overflow of powerful will भने जस्तै एकदम उद्वेलित भएर भावनाबाट आएर न्यायाधीशले निर्णय गर्न हुँदैन। यसरी उद्वेलित भएर न्यायाधीशहरूले निर्णय गरे, कविहरूले कविता लेखे जस्तो गरेर उनीहरूले निर्णय गरे भने न्याय मरेर जान्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको विषय छ, जुन यो विषयलाई हामीले आम जनता समक्ष हामीले प्रस्तुत गर्नुको कारण पनि के हो भने जुन न्यायालयमा गरिएको निर्णय थियो त्यो निर्णय एकदमै त्रुटिपूर्ण थियो। यसले न्यायको गतिशीलतालाई युटर्नमा घुमाएको छ र हामीले जो अगाडिका बाटाहरूबाट, मार्गबाट, त्यो रोडहरूबाट न्यायालयको अगाडिबाट हामी हिँड्दाखेरि हाम्रो शिर झुकेर हामी हिँड्थ्यौँ।
भनेपछि न्यायालयमा यसरी उन्मुक्ति दिनुपर्ने कुनै पनि काहीँ पनि लेखिएको छैन, कुनै पनि आधार छैन, बस न्यायाधीशको एकल एउटा अभिमतले उहाँले चाहिँ प्रधान न्यायाधीशले छोड्नु भएको।
अदालतले कुनै कुनै कारणमा दोषीहरूलाई, अपराधीहरूलाई कुनै कुनै कारणहरूमा छोड्न सक्ने प्रावधान छ, नसक्ने होइन। जसले गम्भीर प्रकारको अपराध गरेको छ त्यस्ता व्यक्तिहरूले मैले अपराध गरेँ भनेर कोर्टको समक्ष आएर उनीहरूले कन्फेसन गरेको हुनुपर्दछ, स्वीकार गरेको हुनुपर्दछ, वस्तु तथ्यहरूलाई लुकाएको हुनुहुँदैन र त्यो कोर्टलाई मनासिब पनि लागेको हुनुपर्दछ। तर जुन रञ्जन कोइरालाको विषयमा हामीले छलफल गर्दाखेरि उनी एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति, त्यत्रो डिआइजीसम्म भएका बहालवाला डिआइजीले देशको, जनताको, आफ्नो परिवारको मात्रै होइन रक्षा गर्नुपर्ने अवस्थामा त्यो दायित्व बोकेका त्यस्ता व्यक्तित्वले आफ्नै श्रीमतीलाई एकदमै दुराशयपूर्ण रूपमा उनले बदनियतपूर्वक, उनले आवेशमा होइन, उनले योजनाबद्ध सिलसिलेवार रूपमा चाहिँ उनको हत्या गरे र हत्या मात्रै गरेनन्, उनले त्यो हत्या लुकाउनको लागि टिस्टुङसम्म पुर्याएर त्यो काटेर शरीरलाई त्यहाँसम्म डढाएर आए। यसको अर्थ के भने भवितव्य अर्थात् कुनै पनि प्रकारले आवेश प्रेरित भएर गरिएको हत्या थिएन। तर अदालतले के भन्दछ भने कुनै कुनै कारणहरूमा कारावासको सजाय या समयावधिलाई घटाउन पनि या अलिकति माफी गर्न पनि सक्दछ, तर त्यो चाहिँ अदालतले सहयोग गरेको हुनुपर्दछ, अदालतलाई अभियुक्तले सहयोग गरेको हुनुपर्दछ र
यो कुरा रञ्जन कोइरालाको हकमा लागू हुँदैन।
कुनै पनि हालतमा हुँदैन। किनभने अपराध गर्नको लागि, गम्भीर प्रकारको अपराध गर्नको लागि कार्य मात्रै होइन, मनसाय पनि त्यहाँ प्रेरित भएको हुन्छ। उनले कार्य मात्रै गरेनन्, अपराधिक मनसायले उनले योजनाबद्ध रूपमा गरेको कारणले त्यो कुनै पनि हालतमा त्यो एकदमै त्रुटिपूर्ण हो, त्यो हुनै सक्दैन। 100% संसारमा यसले त फौजदारी कानुन र न्यायको सिद्धान्तलाई उल्लङ्घन गरो, एउटा सामाजिक सुरक्षाको विषयमा समाजका आधारभूत मूल्य र मान्यता सिद्धान्तहरूलाई एकदमै एकदमै ध्वंस बनाइदियो, खत्तम भयो। यो अब एकदमै हिँड्न नसक्ने अदालतप्रतिको एउटा न्यायालयप्रतिको आस्थामा चाहिँ एकदमै ठुलो चोट लाग्यो जनताहरूमा।
रञ्जन कोइरालाकी श्रीमती मृतकको बुवालाई तपाईँले भेट्नु भएको छ, उहाँसँग चाहिँ कस्तो खालको कुरा भयो तपाईँको?
बुवाले भन्नुहुन्थ्यो, हामीले प्रेस मिट गरिसक्ने बित्तिकै उहाँले पनि आएर हामीसँग ऐक्यबद्धता जनाउनु भयो। उहाँ अब 72-73 वर्षको एउटा वृद्ध मानिस, पेन्सन खाएर बस्नुपर्ने उमेरमा आजभन्दा 8.5 वर्ष अगाडि मलाई केही न केही रूपमा मेरो छोरीको हत्या त गरियो, तर यो इरिपेरेबल अर्थात् यो अपूरणीय क्षति भयो, म यो कहिले पनि बिर्सन सक्दिनँ। तैपनि मलाई जिल्ला अदालत र पुनरावेदन अदालतले केही हदसम्म मेरो घाउमा मलम लगाउने काम गर्यो, म धन्यवाद नै भएँ। म एकदमै नेपालको न्याय प्रणाली ठिक रहेछ भनेर भन्दथेँ। र अस्ति जुन एउटा प्रधान न्यायाधीशबाट गरिएको निर्णयले फेरि ममाथि एकदमै कुठाराघात गरेको छ भनेर भन्नुहुन्थ्यो। उहाँ सुत्न सक्नु भएको छैन। गीता ढकालको पिता हुनुहुन्छ र आमाको स्थिति पनि हामीले गएर हेरेर आयौँ। उहाँ त एक प्रकारले प्यारालाइसिस जस्तो, आँखा पनि बन्द भइसकेको रहेछ। त्यो लामो समय एक प्रकारको पीडाले हामीले अलिकति मानवीय मूल्य मान्यताहरूलाई पनि हेर्ने हो भने हामीले कोहीसँग भेटेको 2 दिन 3 दिन भेटेका साथीहरूलाई त हामीले कसैले चाहिँ त्यागेर जानु पर्ने एउटा पीडा हुन्छ। उनले त आफ्नो छोरी गुमाएका छन्, त्यो पीडा अब सडकमा अभिव्यक्त भएको छ। यो रोदन यो कहाँसम्म पुग्दछ, जनताहरूले कसरी हेर्छन्, यो सच्चिन्छ कि सच्चिँदैन अदालत भन्ने एउटा ठुलो एउटा गम्भीर प्रश्न उठिराखेको छ।
जस्तो यस मुद्दाको विषयमा रञ्जन कोइराला छुट्नुभयो, अबको न्यायाधीशले गरेको गल्ती भनौँ अथवा रञ्जन कोइराला छुटेको जुन अहिलेको वातावरण छ यसलाई सच्याउने आधार चाहिँ के छ त?
हो, अब अहिले जनदबाब सृजना भयो र प्रधान न्यायाधीशबाट गल्ती नै भएको भन्ने प्रश्नोक्ति आइसकेपछि यसलाई महान्यायाधिवक्ताको कार्यालयले निवेदन पुनरावलोकनको निवेदन दिइसकेपछि निस्सा प्रदान भएको छ। निस्सा प्रदान भनेको मुद्दा रिओपन भयो। अब मुद्दा संयुक्त इजलासमा हेर्न सकिनेछ, तर त्यो मुद्दाले भोलि के गर्छ भन्ने कुरा मुद्दाको मुद्दा नै विषय छ। तर अहिलेको अवस्थामा रञ्जन कोइराला छुटेको हुँदाखेरि अब यसमा जे पनि हुन सक्ने स्थिति छ, उनी भागेर पनि जान सक्ने स्थिति छ। त्यसकारणले कानुनी रूपमा भएका लुप होल्सहरूलाई आदि इत्यादि कुराहरूलाई मिलाएर उनी भाग्न पनि सक्दछन्। यसलाई हामीले एकदमै निगरानीमा राख्नुपर्ने हुन्छ, सरकारले निगरानीमा राख्नुपर्ने हुन्छ।
भनेपछि अहिले रञ्जन कोइरालाको विषयलाई लिएर अदालत नै दुई भागमा बाँडिएको हो।
अदालत दुई भागमा बाँडिएको भन्दा पनि अहिले निस्सा चाहिँ प्रदान भएको छ, अनुमति प्राप्त भएको छ। त्यस पछाडि अब यो फुल बेन्चले हेर्छ। यो फुल बेन्चमा अहिले हेरेका न्यायाधीश र प्रधान न्यायाधीश जसले निर्णय गरे उनीहरूको बेन्चदेखि बाहेकले हेर्नुपर्ने भएको कारणले दुई भागमा बाँडिए पनि चार भागमा बाँडिए पनि कानुनका बुँदाहरूलाई टेकेर न्यायाधीशहरूले निर्णय गरिदिनुपर्छ। र यदि निर्णय सत निर्णय गरे भने, न्यायपक्षीय रूपमा निर्णय गरे भने यो जनताको हातमा अर्थात् जो पीडित पक्षको पक्षमा चाहिँ त्यो निर्णय हुन सक्छ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँ युवा विश्लेषक, अर्को कुरो अधिवक्ता, अर्को कुरो अभियन्ता, तपाईँ त्यही न्यायालयलाई प्रत्यक्ष रूपमा हेर्ने एक व्यक्ति भनेपछि त्यही चिजमा तपाईँले आफूले नै एउटा यस्तो खालको गलत प्रवृत्ति सिर्जना भइरहेको छ भने भविष्यमा तपाईँहरूले कसरी यसलाई अन्य चिजलाई पनि सुधार्छु भनेर एउटा अभियन्ताको रूपमा लाग्नु भएको छ त?
हजुर हजुर, हो हो हो। हामीले एउटा अभियन्ताको रूपमा हामीले सडक सङ्घर्ष गर्दैछौँ। यो देशभरि जनताहरूलाई सुसूचित गर्दछौँ कि न्यायालयहरूले किन यस्तो प्रकारका अकर्मण्यताहरू सृजना गर्दछन् र किन न्याय चाहिँ पहुँचवाला व्यक्तिहरूको हातमा मात्रै जान्छ, किन सर्वसाधारणले साँच्चै न्याय पाउन सक्दैनन्। हुन त अब 100% नै त म भन्न सक्दिनँ, तर 99% चाहिँ यसरी पहुँचवालाहरूको हातमै गएको हामी देख्दछौँ। त्यो अभियन्ताको हिसाबले हामीले जनचेतना या सुसूचित गराउन हाम्रो एउटा कर्तव्य हो। अधिवक्ताको हैसियतमा मलाई एउटा कोर्ट अफ कन्टेन्ट अर्थात् अदालतको मानहानि गरेको भन्ने विषयमा पनि यसमा प्रश्न चिन्ह उठ्न सक्दछ। अहिले कोही पनि वकिलहरूले यसको विरुद्धमा बोलेका छैनन्। हामी केही एक दुईजना साथीहरूले मात्रै बोलेका छौँ कि हामी एउटा न्यायालय सच्चेर न्यायालय अगाडि बढ्न सकोस्, स्वतन्त्र न्यायपालिकाको अवधारणा होस् भन्ने हामीले बुझेका छौँ। त्यो हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसकारणले हामीले कहिले पनि कुनै व्यक्तिगत रूपमा कुनै पनि न्यायाधीशहरूको विरुद्धमा हामीले वैयक्तिक स्वतन्त्रताको विरुद्धमा हामीले बोल्ने होइन। निजहरूले गरेका तत्तत् विषयका निर्णयहरू, दुराशयपूर्ण भएका निर्णयहरूलाई चाहिँ बदर गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले हाम्रो मान्यताको, हाम्रो अभियानको मुख्य उद्देश्य के हो भने 2011 मा सुमित्रा सेन भन्ने कलकत्ताको हाइकोर्टमा त्यहाँ चिफ जजको रूपमा थिइन् उनी। उनलाई महाभियोग प्रस्ताव गरेर उनलाई त्यसबाट खतम गरिदिए। उनले इम्पिचमेन्ट अर्थात् महाभियोग लाएर उनी पदमुक्त भइन्। त्यस्तै गरेर पर्दीवाला भन्ने थिए, रामास्वामी भन्ने थिए, पिडी एकजना के भन्छ उनको नाम के थियो भने दिनाकरम भन्ने, पिडी दिनाकरम भन्ने एकजना सिक्किममा, उनी पनि 2011 सालमै हो, त्यति बेला म सिक्किममा पनि थिएँ। अनि उनलाई पनि त्यो एउटा कोर्ट अफ इम्पिचमेन्ट लाग्न सुरु भइसकेको थियो। उनले लाग्नुभन्दा एक महिनै अगाडि, 15-16 दिन अगाडि नै उनले राजीनामा दिएर भागिहाले। त्यो रामास्वामीको पनि त्यस्तो कुरा आयो। गुजरातका हाइकोर्टका थिए पारदीवाला भन्ने, उनले पनि तुरुन्तै राजीनामा दिए। र अहिलेको अवस्थामा पनि चोलेन्द्र शमशेर प्रधान न्यायाधीशज्यूले चाहिँ तुरुन्तै आज भोलि नै, अहिलेसम्म हामीलाई थाहा छैन उहाँले राजीनामा दिएको, आज या भोलिमै उहाँले राजीनामा दिनुपर्छ, दिएर उहाँ नैतिकताको आधारमा निस्किहाल्नुपर्छ भन्ने हाम्रो धारणा छ।
जस्तो अहिले तपाईँको रञ्जन कोइराला र प्रधान न्यायाधीश विरुद्धको जुन अहिले पुनः फेरि यो रिट भन्छ के भन्छ, यो चिजलाई तपाईँहरूले के फेरि तपाईँहरूले वकालत गर्नुहुन्छ त यसको विरुद्धमा?
हो हो, अवश्य पनि हामीले गरिराखेका छौँ। सडक आन्दोलन हामीले सुरु गरिसकेका छौँ। जुन दिन
होइन, न्यायिक क्षेत्रमा, बाहिरको कुरो होइन, त्यहाँभित्रको कुरोमा चाहिँ के गर्दै हुनुहुन्छ?
अवश्य पनि हामी गर्छौँ। हामी पीडितको पक्षबाट वकालत गर्नेछौँ। हामीले भनिसक्यौँ, हामी सडक आन्दोलन पनि गर्दछौँ र न्यायालयको क्षेत्रभित्र पसेर पनि, अदालतभित्रैबाट पनि हामी पीडितहरूलाई न्याय दिलाउनको लागि अघि बढ्नेछौँ। र हामीले एउटा धेरै अन्तर्वार्ताहरूमा हामीले प्रस्तुत गरिसकेका छौँ। एउटा प्रधान न्यायाधीश भनेको एउटा यस्तो मान्य इन्स्टिट्युसन हो, त्यो चाहिँ प्रधान न्यायाधीश बन्नको लागि धेरै हर्डल्सहरू पार गरेर आउनुपर्छ। योग्यताका कुराहरू हुन्छन्, अलिकति सेन्टिमेन्टका कुराहरू हुन्छन्, एउटा दर्शन हुन्छ, अध्ययन हुन्छ। प्रधान न्यायाधीश भन्ने बित्तिकै तपाईँको एउटा देशको एउटा गरिमा पनि हो। देशमा, हाम्रै देशमा पनि वरीयताको क्रममा हेर्ने हो भने राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीश रहने चलन छ। हामीले कत्रा कत्रा ल्यान्डमार्क केसहरू हामीले संसारमा पढेका छौँ। ल्यान्डमार्क भनेको अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण मुद्दाहरूलाई स्थापित गरेका छन् न्यायाधीशहरूले। कहिले पनि अनुचित प्रभावमा आएर न्यायाधीशहरूले, त्यही पनि सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यस्तो अनुचित प्रभावमा आएर कुनै पनि पक्ष र विपक्षमा बसेर हामीले निर्णय गर्ने होइन भन्ने उदाहरण चाहिँ जस्टिस होमहरू, फ्र्याङ्कफर्टरहरू भए, कार्डोजोहरू भए, मार्सलहरू जस्ता अमेरिकाका त्यत्रा त्यत्रा न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले चाहिँ निर्णय गरेर एउटा नजिर बसाएका छन्। हामीले हेर्दाखेरि 1857मा अमेरिकामा काला जातिका मान्छेहरू तत्समयसम्म ल्याएर कपास टिप्ने काम गरिन्थ्यो, तर उनीहरूलाई नागरिकता दिइँदैन थियो। 200-300 वर्ष बसिसकेपछि पनि उनीहरूलाई दिइँदैन थियो। र ड्रेड स्कोटले चाहिँ स्यान्डफोर्डको विरुद्धमा एउटा नागरिकता हामीले प्राप्त गर्नुपर्छ कालाले भनेर उनले वकालत गरेर सर्वोच्चमा उनले रिट हालेका थिए र सर्वोच्चले त्यसलाई स्थापित गरिदिएको थियो। त्यस्तै हामीले यो इराकको युद्धको विषयमा पनि हामीले हेऱ्यौँ, अफगानिस्तानको युद्धको बारेमा र क्युबाको विषयमा पनि हामीले एउटा ठुलो द्वन्द्व थियो अमेरिकामा। एउटा रसुल भन्नेले चाहिँ जर्ज बुश तत्कालीन राष्ट्रपतिको विरुद्धमा त्यो ग्वान्टानामो बे भन्ने छ एउटा, त्यो क्युबाको एउटा सानो ठाउँमा एउटा टापु जस्तो छ, त्यो टापुमा चाहिँ एउटा कारागार बनाइएको छ, अमेरिकाद्वारा बनाइएको कारागारमाथि मान्छेहरू लगेर राखिन्छ, निर्दोष मान्छेहरूलाई पनि किन राखियो भनेर रसुलले चाहिँ जर्ज बुशको विरुद्धमा 2004मा एउटा सर्वोच्च अदालतमा एउटा बन्दी प्रत्यक्षीकरणको रिट दिएको थियो। त्यसलाई त्यहाँको सर्वोच्च अदालतले चाहिँ त्यो रिटलाई चाहिँ जाहेर गरिदिएको थियो। त्यस्तै हामीले कति कुराहरू छन्, तपाईँ रो वेडका एबर्सनका बारेमा भए, तपाईँ कोरेमात्सुको बारेमा, जापानिज नागरिकको बारेमा त्यत्रो भयो, हामीले चाहिँ लेस्बियनहरूका बारेमा कत्रा कत्रा भए, तपाईँको चाहिँ नि के भन्छ board of education versus Topeka भन्नेको ठाउँमा चाहिँ नि हामीले चाहिँ नि कालाहरूलाई शिक्षा दिनुपर्छ कि पर्दैन भन्ने विषयमा यत्रा यत्रा भयङ्कर निर्णय भएका छन् जो इतिहासमा मानव रहिन्जेलसम्म ती घटनाहरू हामीसँग रहन्छन् र हामीले पढिराख्नुपर्छ। इन्डियाकै पनि हेर्ने हो भने तपाईँको चाहिँ नि कृष्ण आयर भए, अर्को एकजना चाहिँ पिएन भगवती भए, यस्ता यस्ता स्थापित न्यायाधीशहरू थिए। उनले विशाखापट्टनमका मुद्दाहरूलाई चाहिँ स्थापित गरिदिएका थिए। 92मा आएर 60 वर्ष लम्बेको बाबरी मस्जिदको काण्डलाई त्यो मुद्दालाई चाहिँ नि हिन्दूहरूलाई 2.77 एकड़ ल्यान्ड उपलब्ध गराइदिनु र मुस्लिमहरूलाई इस्लामहरूलाई 5 एकड़ ल्यान्ड उपलब्ध गराइदिनु भनेर एउटा मानवीयताको आधारमा त्यत्रा त्यत्रा मुद्दाहरू सेटल गरेका थिए भने हाम्रो न्यायालय कहाँदेखि कहाँ गइरहेछ। चोलेन्द्र शमशेरको
भनेपछि फैसला आफ्नो पक्षमा पार्नको लागि तपाईँको वकिलहरू अथवा अधिवक्ताहरू मार्फत चाहिँ न्यायाधीशलाई आफ्नो हातमा लिने प्रचलन छ नेपाली न्यायालयमा भनिन्छ नि, यसलाई कतिको तपाईँले पूर्णता दिनुहुन्छ?
हो, यसलाई 100% किन हो भने कुनै यदा कदा अपवादका रूप बाहेक 100% किन हो भने हाम्रो न्यायालयमा रहेको विकृतिलाई हामीले पूर्ण रूपमा जरैदेखि उखालेर फाल्नुपर्छ, सफा गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। पहिलो कुरो त हामीले के बुझ्नु पर्दछ भने हाम्रा न्यायालयमा नियुक्त हुने न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ यसलाई हामीले बुझ्नुपर्छ। हामीले हिजो हामीले देखेकै हौँ, दलीय भागबण्डामा न्यायाधीशहरूको जहाँ नियुक्ति हुन्छ त्यो स्वतन्त्र न्यायपालिका हुँदैन। एमाले मेरो समानुपातिकबाट यति सिट छ, माओवादीले मेरो यति सिट छ, यतिजना न्यायाधीश जानुपर्दछ, मेरो तर्फबाट नेपाली कङ्ग्रेसले मेरो यति सिट छ, यतिवटा जानुपर्छ, त्यस्तै चाहिँ नि मधेसवादी दलहरूले हाम्रो यति प्रतिशत छ, यतिवटा सिट छ, यतिवटा न्यायाधीशहरू नियुक्ति हुनुपर्छ, अदालतमा यति हुनुपर्छ। जब यस्तो प्रकारको अकर्मण्यता देशमा रहँदैन त्यो न्यायालय स्वच्छ हुन सक्दैन। अहिले रञ्जन कोइरालाको मुद्दालाई यो विषयलाई लिएर मात्रै होइन, चोलेन्द्र राणाका विषयमा योभन्दा अगाडि नै विवादास्पद धेरै मुद्दाहरू उनले फैसला गरेका छन्। तपाईँले देख्नु भएको छ। एनसेलको विषयमा पनि हामीले उहाँले जो मुद्दा गर्नुभयो, जो फैसला गर्नुभयो, त्यसले एउटा देश तातेको माहौल थियो, देशलाई कत्रो ठुलो घाटा भयो। त्यस्तै गरेर उनका सम्धि नै उन गभर्नर रावल, उनले त्यो पोलिमर नोटको बारेमा गरेको भ्रष्टाचार त्यसैमा उहाँले सफाइ दिनुभयो। ओरिएन्टल कोअपरेटिभका सुधीर बस्नेतलाई उनले चाहिँ 6 अर्बभन्दा पनि बढी त्यो मुद्दामा उहाँ परिराखेका थिए, उनले तुरुन्तै उहाँले निकालिदिनु भयो। त्यो एउटा हिमानी ट्रस्टको बारेमा होइन, यो प्रेरणाको बारेमा, नेपाल ट्रस्टमा गएको प्रेरणाको जग्गाको बारेमा, त्यो 12-14 रोपनी जग्गाको बारेमा उनले निस्सा प्रदान गरिदिनु भयो। विराटनगरमा उहाँ हुँदाखेरि उहाँले त्यो म्यारिज खेल्छौँ हामी तासको, त्यो म्यारिजलाई चाहिँ उनले यो जुवा होइन भनेर एउटा विवादास्पद निर्णय गर्नुभयो। त्यस पछाडि उहाँले त्यति मात्रै गर्नु भएन, जेपी गुप्ताको विषयमा तपाईँ हेर्नुहोस् त, जेपी गुप्ताको बारेमा उनलाई चाहिँ छुटाइ नै दिनुभयो। उनले वीरगञ्जको छपकैयामा भएको एउटा चाहिँ 4 बिघा जग्गा छ त्यहाँनिर, त्यो 10 अरबको हाराहारीमा पर्ने, 6 देखि 10 अरबको हाराहारीमा पर्ने त्यो जग्गाको विषयमा साहेबज्यूको पक्षमा निर्णय गरिदिनु भयो। प्रमोद राणाको विषयमा यस्ता कति यो प्रधान न्यायाधीश जस्तो व्यक्तिले त्यो एउटा त्यस्तो शिखर व्यक्तित्व हामीले त सम्मान गर्छौँ, व्यक्तिगत रूपमा त उनलाई हामी मान्छौँ नै, होइन?
न्यायालयसँग यति नजिक तपाईँ हुँदाहुँदै यस्ता कुरा न्यायालयमा भएका विचलनका कुरालाई यो घटनाभन्दा अगाडि तपाईँहरूले एउटा अभियन्ताकै रूपमा किन उजागर गर्नुभएन त?
होइन, हामीले पक्कै पनि उठान गरेका छौँ। एनसेलको बारेमा हामीले एनसेलको विरुद्धमा हामीले निर्णय गऱ्यौँ कि गरेनौँ त? सडक सङ्घर्ष गरेको थियौँ नि हामीले। त्यो मात्रै होइन, हामीले नेपालमा विषादीयुक्त खाद्य पदार्थहरू नेपालमा ल्याउनु हुँदैन भनेर हामीले रिट पनि जाहेर गरेका थियौँ। एम्बुस प्लेट जुन अहिले यो सवारी साधनहरूमा पछाडि राखेका नम्बरहरूमा एम्बुस प्लेट राख्ने भनेर एउटा निर्णय भएको थियो। त्यो एम्बुस प्लेटको सञ्चालन भारतबाट हुन्छ र त्यहाँबाट हाम्रा सूचनाहरू बाहिर जान्छन्, यो रोक्नुपर्छ भनेर हामीले भनेको हो कि होइन? अहिले भर्खरै अस्ति नै त्यो जुन नक्साको बारेमा हामीले त्यो सर्वोच्च अदालतमा हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ कि पर्दैन भनेर कारण देखाउ आदेशसम्म हामी पुग्यौँ। भनेपछि हामीले सामाजिक अभियन्ताको रूपमा हामीले यस्ता विकृतिहरू, विसङ्गतिहरूको बारेमा हामीले कुरो नउठाएको होइन, तर यो रञ्जन श्रेष्ठको विषय चाहिँ एउटा अत्यन्तै मानवीय क्षति, मानवीय मूल्य र मान्यतामा एउटा गम्भीर असर पर्ने विषयवस्तु भएको कारण अलिकति प्रसारित भयो। तर
जस्तो पछिल्लो समय तपाईँको यो सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको विषय छ, मलाई के को डर छ, मसँग न्यायाधीश किन्ने पैसा छ भनेर जुन कुरो आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो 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 एकदम यो मैले अघि पनि भनिसकेँ, न्याय कुनै पनि पहुँचवाला व्यक्तिको या पैसावाला या पद या अनुचित प्रभावमा हुनु हुँदैन भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ। यो यसलाई लागू गराएरै छोड्दछौँ हामी। अहिले मैले यति भनिराख्दा अघि पनि मैले भनेको थिएँ, अदालतको मानहानिका विषयमा प्रश्न चिन्ह उठ्लान्। मलाई अहिले हामीलाई अब न्यायाधीश पनि हुनु छैन र हामीलाई कसैको चाकडी गरेर हामीले कुनै मुद्दा जित्नुपर्ने पनि आवश्यकता छैन। हामी जे छ त्यो विषयमा आवाज उठाउँछौँ, किनभने हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान भनेको 77वटा जिल्लामा पुगेको एउटा अभियान हो। 3 करोड नेपाली नागरिकलाई सुशिक्षित गर्ने एउटा हाम्रो अभियान
भनेपछि अधिवक्ताको जागिर त खतरामा पर्यो नि त। अब
होइन। अब अदालतले कुनै पनि कारणले हामीलाई अब यसरी दुराशय भयो भने, अब यसमा एउटा कन्फ्लिक्ट बढ्दै गयो भने, अब हामीलाई एक प्रकारले टार्गेटको रूपमा उनीहरूले हेरे भने या कुनै अभियोग लगाएर हामीलाई त्यो गर्न सक्छन्। तर पनि हामीले कुनै एउटा व्यक्तिबाट, एउटा कुनै संस्थाबाट या कसैको चाहिने आवेश प्रेरित रूपमा हामीले त्यसरी कतै केही दुर्घटनाहरू घट्यो भने पनि हामी 3 करोड नेपाली जनताहरूको हामी पक्षमा हुनेछौँ। सत्य सत्य नै हुन्छ, सानो समूहमा भए पनि सत्य सत्य नै हुन्छ। हामी एक थोपा रगत
मेरो तर्क के थियो भने जस्तो सिधै न्यायाधीशलाई पैसा दिएर चाहिँ न्याय किन्न सकिन्छ भने वकिल किन चाहियो? सिधै न्यायाधीश पैसा हुनेले न्यायाधीशलाई दिने, नहुने जेलमा बस्ने। अब त्यो खालको भयो भनेपछि त अधिवक्ताको जागिर त खतरामा पर्यो, अधिवक्ताको पेसा त खतरामा पर्यो। मैले त्यो तर्फबाट भन्न खोजेको हो।
होइन। ती अधिवक्ताहरू जो छन् जसले अहिलेको यस्ता विसङ्गति र विकृतिको बारेमा आवाज उठाउँदैनन्, बोल्दैनन्, उनी ती वकिलहरूको लागि त्यो त राम्रो भइराखेको छ नि, उनीहरूको लागि त फाइदै फाइदा छ। हामी जो न्यायालयको विवादास्पद विषयहरूमा, न्यायालयले गरेका अनुचित क्रियाकलापहरूमा, न्यायालयले गरेका निर्णयहरूमा, यो एकपक्षीय निर्णयमा, यो विरुद्धमा गरेका विषयमा हामी लाग्छौँ, हामीलाई पो खतरा छ त। त्यही पक्षमा लाग्ने। हिजो पनि जनता जान्न चाहन्छ भन्ने एउटा कार्यक्रममा म गएको थिएँ। त्यहाँ जो एकजना मसँग एकजना अधिवक्ताले मेरो विपक्षबाट उहाँले बहस गर्नुभयो, उहाँहरूको लागि त राम्रो छ त, उहाँहरूलाई त कता कताबाट दाम पनि पाइराखेकै हुन सक्नुहुनेछ, उहाँहरूले काम पनि गरिराख्नुहुनेछ, उहाँहरूको लागि त किन वितृष्णा छ त? उहाँहरू त राजनीतिक अपोइन्ट नियुक्ति भएर जानुहुन्छ, न्यायाधीशहरूको चाकरी गरेर अर्को न्यायाधीश बन्न सक्नुहुन्छ। हामीलाई पो समस्या छ। तर समस्या छ भन्दैमा हामीले ठुलो ठुलो हेरेर कुनै दुर्घटना भइराखेको छ, कसैलाई थिचोमिचो भएको छ भन्दैमा यो चन्द्र शमशेरको समयमा भएको राणा शासन पद्धति जस्तो होइन। चन्द्र शमशेरले हुकुम प्रमाङ्गीबाट गरेको निर्णय जस्तो त्यो हुन सक्दैन। अहिले हामी कानुनी राज्यमा एउटा कानुनको अवधारणा, फौजदारी नियम र यसको अवधारणा सिद्धान्तहरूको आधारमा राज्य चल्नुपर्दछ, समानता र स्वतन्त्रताको आधारमा चल्नुपर्छ, स्वतन्त्र न्यायपालिकाको अवधारणा स्थापित हुनुपर्दछ भनेर लागिरहेका छौँ।
भनेपछि रञ्जन कोइरालालाई जेलमा हालेरै छोड्नुहुन्छ।
हाम्रो होइन, हामीले यसको लागि पहल गर्ने हो, आवाज उठाउने हो। जेलमा हाल्ने नहाल्ने भनेको त अब यो फुल बेन्चले गर्ने कुरा हो। यो एकदमै त्रुटि भइसकेको छ। यसको बारेमा जतिसुकै व्याख्या गरे पनि जहाँ भन्यो संसारमा कुनै कतै केही छैन। हेर्नुहोस्, आज त्यहाँ 188 पुरानो त्यति बेलाको मुलुकी ऐनको 188 बुँदालाई उहाँले टेकेर भन्नुभएको छ। त्यहाँ प्रष्ट रूपमा के भनिएको छ भने निजलाई जुन लागेको भइरहेको सजाय चर्को भएको कारणले गर्दा र मेरो चित्तमा बुझेको कारणले उनलाई 8 वर्ष 6 महिनाको कारावासको सजाय निश्चित गरिदिन्छु भनेर भनेको छ।
अबको फुल बेन्चले जुन भनेको छ, अबको फुल बेन्चले पनि उहाँलाई यो सदर छ भनेर भन्यो भने चाहिँ तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ त?
अब त्यो चाहिँ एउटा एकदमै ठुलो विडम्बनाको कुरा हो। हामीले न्याय पाएनौँ। न्यायालय भनेको एक प्रकारको बनी बनाऊ र बिक्ने एउटा चलखेलमा चल्दो रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर पनि हाम्रो अलिकति आशा कतै अलिअलि रहेको आशा चाहिँ के छ भने जो हामीले हिजो गएर त्यो पत्रहरू बुझायौँ संसदीय सचिवालयमा गएर, त्यहाँबाट तत्कालीन अहिलेको संसदका सदस्यहरूले संविधानको 101 को 2 अनुसार प्रधान न्यायाधीशलाई चाहिँ इम्पिचमेन्ट अर्थात् महाभियोग लाउनको लागि एउटा बाटो चाहिँ खुलेको हुन्छ। त्यो यदि नेपालमा अहिले इम्पिचमेन्ट गरेर या महाभियोग लगाएर न्यायाधीशहरू चाहिँ अहिले बर्खास्त भएको त छैन, तर एउटा त्यो नजिर त्यो पनि बन्न सक्छ भन्ने हाम्रो धारणा छ।
हस् त, समय दिनुभयो यहाँलाई धन्यवाद।
नमस्कार।